सपिङ गरेर निस्कियो तर केही पनि किनिएन कि। कन्सर्ट हेरेर फेरि अघि बढ्दैछौँ हामी। अब चाहिँ भोक लाग्यो भनिरहेछ केटाहरूले, अनि खाना खाएर नेपाली रेस्टुरेन्टमा खाना खाइदिउँ भन्ने कुरा भएको छ। खाना खाइसके पछाडि हाम्रो यात्रा फेरि चाहिँ कन्टिन्यू हुनेछ। सपिङ धेरै गर्ने प्रयास गर्दा पनि गर्न सकिएन, किन्न सकिएन। त्यसको बावजुद पनि हामीलाई भोक लाग्यो र हामी नेपाली इन्डियन रेस्टुरेन्टमा जाँदैछौँ कि। अनि अगाडि केटाहरू गएको छ, बिचराहरू भोकले यसरी हिँडिरहेछन्, दया लाग्छ कि। त्यही भएर अब नेपाली रेस्टुरेन्ट तारामा खाना खाने कार्यक्रम हुन्छ। यो तारा रेस्टुरेन्ट हो, फानलदाङ, थेगु फानलदाङमा छ। अब जाने अनि नान नखाएको धेरै भयो, केटाहरूले नान खाने भनेको छ।
उनीहरू पनि यतै आउनु होला, यो सेल्टर पनि हो तारा रेस्टुरेन्ट।
मुकेशले के खाने हो यार?
म नान प्लस चिकन करी दाइ।
दामी ल, नान प्लस चिकन करी खाने रे ल। यस्तो हुन्छ। यहाँबाट छिरेर हामी माथिमा छ क्यारे, त्यहाँ माथि गइसकेपछि मस्तले पेटभरि खाना खाएर फेरि दिनभरि डुल्ने। अनि मोनोरेल पनि चढ्ने भनेको दिनेश पाण्डेले, त्यो पनि अधुरै छ, सपना चाहिँ अधुरै छ। यहाँ भिडभाड हुन पनि सक्छ कि फेरि यो रेस्टुरेन्टमा, फेरि खासै उ चाहिँ हुन्न। तर हाम्रो गाइजले यहाँ मेनु हेर्दैछ, पानी टक्क पानी पिएर मेनुहरू मजाले अर्डर गरेर खाना खाने हो। दुइटा दुइटा गरौँ,
दुईटा दुईटा अनि करी चाहिँ चिकन करी
अनि एउटा चिकन करी दुइटा, ल चिकन करी दुइटा, लस्सी प्लेन लस्सी, अनि ए म्याङ्गो हो, mango lassi,
म्याङ्गो लस्सी दाइ, this is mango lassi, उता स्ट्रबेरी।
ऊ चाहिँ प्लेन लस्सी, म पनि प्लेन लस्सी, रजेन भाइ चाहिँ स्ट्रबेरी लस्सी। खासमा मुकेश भाइको स्ट्रबेरी लस्सी खाइदियो कि।
तो साला बहुत नीच आदमी रे।
गाह्रो छ कि हो र हो। अनि मेरो त प्लेन लस्सी भइहाल्यो, म त खासै मिक्स खाँदैन। म छ अब नानहरू आउँदैछ, नानहरू पड्काउने बेला भएको छ। अनि करी, चिकन करी
नानहरू केटाहरू एकछिनमा ताना तान गर्छ,
भन्दा बाहेक केही मगाइएन होइन,
दुईवटा चिकन करी खाएको थिएँ।
बस ल सही हो, सही हो।
स्पोन्सर दिन्छ होला।
ल फाइनल्ली केटाहरूको लागि चबाउने चिज आइसकेको छ होइन, केटाहरूले सुरु गरिसक्यो क्या। यो चाहिँ के अरे बटर नान अनि प्लेन नान र बटर नान दुइटा दुइटा मगायो केटाहरूले, एकै गाँसमा सक्यो होइन। तर ठिक छ, खाँदै गर, हामी मगाउँदै खाँदै गर्छौँ होइन। ल प्रश्न सोध।
बहुत बुरे लग रहे हो, तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
लस्सीको स्वाद चाहिँ कस्तो लाग्यो तपाईँलाई?
लस्सी एकदम मिठो होइन, लस्सी चाहिँ मिठो। हामीले टोटल कतिवटा खाइयो अरे नान चाहिँ? नान
चार सेट,
4 सेट होइन, आठवटा नान सक्यो 6जनाले।
आठवटा।
अब बाँकी अर्डर चाहिँ 2 प्लेट सुकुटी, बँदेलको सुकुटी अर्डर भएको छ। अनि के अरे छामीसुल।
यस दाइ, छामिसुल।
अनि उता छामीसुल खाने मान्छे चाहिँ उहाँ हो होइन, भ्लगर पनि हो।
म चाहिँ मगाउने मान्छे, आइसक्यो।
कप दुईवटा खाना खाएर अब होटलबाट बाहिर निस्किँदैछौँ। केटाहरू अगाडि गइसक्यो। खासै धेरै खाइएन हामीले होइन, 12वटा जति नान, 4-5 प्लेट सुकुटी होइन, खतरै खाइयो खानालाई, हल्का फुल्का खाइयो, जे खतरै खाइयो कि।
हल्का खाइयो फेरि खतरा पनि खाइयो क्या, हल्का पनि खाइयो खतरा पनि खाइयो।
हल्का, तर नास्तासम्म त भयो होइन, नास्तासम्म भयो।
नास्तासम्म त भयो।
कौन है ये लोग, कहां से आते हैं ये?
अब 2-3 घन्टा बाँचिन्छ, त्यतिसम्म चाहिँ रुममा पुगिन्छ,
ल त्यसपछि रुममा पुगिन्छ, रुममा
रुममा हामीले फेरि
त्यति बेलासम्म रुममा पुगिन्छ।
पुगेपछि फेरि भात बनाएर
6 गिलास भात, एक प्रेसर कुकर भात, चिकन,
एक प्रेसर कुकर
आएको छु क्या, अघि नै बनाएर आएको छु।
दाल।
दाल अनि चिकन बनाएर मजाले राखेर आएको छु क्या।
मस्त खानुपर्छ, दह्रो खानुपर्छ।
म दह्रो खानुपर्छ, सबै खाने जन्मेकाहरू हुन्।
अब घर घर जाने बित्तिकै पेल्ने हो। यो ठाउँमा नआएको लगभग लगभग धेरै भएको थियो, 1 वर्षै भइसकेको थियो।
एक वर्ष भयो। अँ दाइ, मलाई 9.5 महिना भयो दाइ।
भएको बेचैन।
आइयो त्यही त हो। अनि बेला बेलामा आइरहने ठाउँ यो त कस्तो लाग्यो केटा हो यो ठाउँ चाहिँ? यो चाहिँ हाम्रो थेगुको एउटा मेन सिटी भनौँ न, मेन सिटी के बेस्ट के।
बवाल दाइ, बेस्ट बेस्ट सिटी हो।
यहाँ चाहिँ मान्छेको भिडभाडदेखि लिएर नाइट लाइफ, सपिङ सेन्टरहरू यताउति, अनि विभिन्न किसिमको सेवा सुविधाहरू, हस्पिटलहरू,
नाइट लाइफ हुने अलिअलि त्यस्तै हो, मान्छे भिडभाड हुने, नेपाली, पाकिस्तानी, सिक्ताङहरू।
सिक्ताङहरू, होटेलहरू होइन। नेपाली होटेल त तिनवटा छ क्यारे, तिनवटा जति नेपाली होटेल, पाकिस्तानी होटेलहरू है टन्न छ। हामी चाहिँ पालै पालो घरि अब चाहिँ पाकिस्तानीमा जान्छौँ हामी होइन, बुफेमा जान्छौँ यसपालि यो पछि होइन।
Next time.
गर्मी पनि छैन होइन, बबाल भइरहेछ। ओ भाइ कस्तो भइरहेछ ब्लग, कस्तो भइरहेछ ब्लग?
एकदम एकदम राम्रो है आज बब्बाल भयो है।
तिमीले धेरै खिचेनौ क्यारे है?
आज म अलिकति अनसेक्योर फिल गरेँ यहाँ होइन, दिन्छ कि मान्छेले थोरै थोरै
आज तिमी अलि लजायौ के, लजायौ के, लजायौ होइन।
आज मेरो चाहिँ इच्छा पुरा भयो।
यस्तो भिडियो बनाउन सकिनँ।
त्यही त तिम्रो इच्छा। आज दिनेशको इच्छा पुरा भएको छैन मोनोरेल चढ्ने।
मोनोरेल चढ्ने
अब त्यसको लागि हामी फेरि आउँदैछौँ पर्सि, Next time भनौँ न।
Yes, next time.
मात्रै मोनोरेल चढ्छ।
अब अर्को वर्ष चढ्छु म।
त्यही त। अब हामी जाँदैछौँ कता? बस चढ्न जान्छौँ होइन, बस चढ्न जान्छौँ।
अब बस चढ्नु फोटोहरू भिडियो नखिच्ने हो र दाइ?
फोटो खिचौँ नि त ल, कस्तो आउँछ फोटो खिच्देऊ त केटा हो।
रात परिगयो नि, राम्रो आउँदैन।
होइन
होइन,
लाइटमा बबाल आउँछ नि।
लाइटमा त आउँछ, लाइटमा आउँछ भाइ, खतरा आउँछ।
बाबा
iPhone 13 Pro Max नि, ओ सरी 13 Pro 14।
14 छ र 14 छ त नि।
तपाईँ ल्याउनु त
लाइट भएको यस्तो नाइट भ्यूमा चाहिँ अलिकति फोटो खिचौँ भन्ने कुरा भएको हो। यहाँ केटाहरूको फोटो भिडियोहरू हल्का फुल्का बनाउनु पऱ्यो। घुम्न आएको कामै हुँदैन नि त नत्र त होइन, देखाउनु पऱ्यो, आफूले पनि मेमोरी बनाएर राख्नु पऱ्यो होइन,
त्यो त हो दाइ।
भिडियो फोटोहरू बनाऊ क्या। अब भ्लग एकछिन बन्द गरौँ दाइ।
त्यस्तो हो के। भ्लग नै बन्द गर्नु र आबै झ्याउ हुन्छ यार, छ्या।
ए केटा हो, ए
कलरफुल तेगुमा छौँ है त यति बेला हामी। बस चढ्ने ठाउँतिर जानलाई अगाडि देखाइदिउँ न। कलरफुल तेगु, वाउ फ्यान्टास्टिक
पर्फर्मेन्स हुँदैछ दाइ, यता देखाइदिनु न दाइ।
पर्फर्मेन्स हुँदैछ। ल ल ल, यति राम्रो नृत्य छ नि यहाँ, बडी पेन्ट गरेको मान्छे है, खतरा, वाउ फ्यान्टास्टिक। ल ल ल, क्या बात है, इन्टरटेनमेन्ट राम्रो दिँदो रहेछ यो मान्छेले। आइरन म्यान, उहाँ चाहिँ आइरन म्यान हुनुहुन्छ है, डान्स बबाल। ल फेरि भन त, भनेपछि तिमी जङ्गलमा बस्ने मान्छे होइन?
ए म चाहिँ खासमा जङ्गल बस्न चाहिँ मलाई मनपर्छ होइन। काठमा चाहिँ यसो दाइहरूको रेस्पेक्टको लागि मात्रै हिँड्दै है।
ल ल पारी जानुपर्छ पारी।
भाइ चाहिँ जङ्गलमा बस्ने मान्छे, हाम्रो रेस्पेक्टको लागि।
हो, म गाउँघरकै ढिँडो माटो खाएर हुर्केको
ए खुल्यो खुल्यो खुल्यो
त्यही त त्यही त।
मान्छे हो।
खुल्यो खुल्यो केटा हो, छिटो।
यथार्थ कुरा यही हो साथी। यो भिडमा मैले
सुरेश भाइले अजीब कुरा गर्यो यार। ल ल दामी, यो चाहिँ राम्रो हो।
ल ल ल, यो चाहिँ दामी दामी दामी, यो चाहिँ राम्रो।
यो भिडियो चाहिँ हामीले पोस्ट गर्दैछौँ कहीँ न कहीँ होइन, आउँछ।
आउँछ आउँछ।
कता कता बाटो देखाउँ है केटा, भिडियो बनाउँदाखेरि केही देखाएको छैन यहाँ। बाटो देखाउँ, लिड गरौँ है।
ए ल स्टेसन
बस स्टेसन कहाँ हो भन्ने पनि थाहा छैन क्या हामीलाई, हिँडेको हिँडै हो कि।
उति हो नि
सही हो सही हो केटा, सही हो यार। भर्खर खाएर निस्केको, भर्खरै भोक लागिसक्यो।
अजीब जानवर है, कितना भी खाए भूखा ही रहता है।
यहाँ त गाह्रो छ, गएर हान्नुपर्छ जाँदा जाँदै फेरि।
गाह्रो छ। होइन, मैले पकाएर राखेको छु नि दाइ, भात पकाएको छु। अनि एक प्रेसर कुकरमै पुरै 5 लिटरको प्रेसर कुकरमा भात छ, अनि दाल पनि सानो प्रेसर कुकरमा छ, अनि चिकन पनि छ क्या टन्नै।
त्यही खाने हो, त्यही। त्यही खाने हो क्या।
अनि त्यही खाएर
अब निस्किँदा होटलबाट निस्किने बित्तिकै भोक लाग्यो, अनि के गर्नु त,
मसलादार खाना छ हाम्रो घरमा।
खानुपर्छ।
खानुपर्छ खानुपर्छ।
हिँड्दा हिँड्दा लोटो काट्ने ठाउँ देख्यो कि हामीले, अनि लोटो काट्नलाई फेरि सियु गएर एटिएममा पैसा निकालेर आयो है। अनि टक्कै यो सलनालको बेलामा लोटो काटेर लोटरी करोडौँ परिहाल्यो भने त छुट्टीको सदुपयोग पनि भयो होइन, छुट्टीपछि तुरुन्तै नेपाल जान पनि पाइहाल्यो। त्यसो भएको कारणले गर्दाखेरि एटिएमबाट पैसा निकालेर आएको छौँ। अब हाम्रो लक चेक गर्ने बेला भएको छ यति बेला है त।
हस् त, धन्यवाद।
धन्यवाद। कहाँ हो एटिएम लोटो काट्ने? यता हो यार, अघि आएको बाटोबाट जानुपर्छ। सुरेश भाइ आज भ्लग बनाउन आएको मान्छे हो खासमा होइन।
तर आज जोस
सुरेश भाइको के भयो कि म चाहिँ आज म चाहिँ आज मनदेखि नै दुईवटा भ्लग स्योर बनाउँछु युट्युबको लागि भनेर आएको हो होइन, 10-10 मिनटको त्यो पनि। सुरेश भाइले आज हिम्मत गरेन कि, सुरेश भाइको अब चाहिँ यो त गन्ध, यो बाटो यस्तो फोहोरहरू छ कि फेरि कोरियामा यस्तो हुन्छ, गनाउँछ क्या यो फोहोरहरू। त्यसो भएकोले राम्रो देशमा नि कहीँ न कहीँ खराबी हुन्छ, सुरेकीहरू हुन्छ, फोहोरहरू भइहाल्छ, गन्ध हुन्छ, त्यो गन्ध हुन्छ क्या होइन, हो नि त। रजिन भाइले पनि आज कति भनेपछि 10,000 मानवनको लोट्टो काट्दैछ क्या। मैले नि मानवको काट्छु। मैले त अब मेरै त पर्ने होला नि है।
कसको पर्छ होला त, कमेन्ट गर्नु होला।
सुरेश भाइको पढ्ने हो, त्यही भएर सुरेश भाइले काटेन कि। काट्छौँ है, यहाँबाट लोट्टो लेखेको ठाउँमा लोट्टो काटिन्छ टक्क, त्यसपछि जान्छौँ बस चढेर घर जान्छौँ है त। ल हेर्ने, मैले चाहिँ दुईवटा 10,000 काटेको छु। 10,000मा 5,000को मात्रै परे पनि हुन्छ कि, धेरै पर्नु पर्दैन। 5,000को छ तर 5 करोड जति। ल परोस् भन्ने चाहना हो। धन्यवाद है त, धन्यवाद।
के भन्नु म के भन्नु,
केही भन्दैन, ल उसले केही भन्दैन, परेपछि मात्रै हामी बोलिन्छ होइन।
बोलिन्न नि पऱ्यो भने त झन् पऱ्यो भने त कहाँ बोल्नु भयो, मेरो रातारात मेरो हत्या भयो भने।
पऱ्यो यो त सेल्फिस भयो यार, यो त सेल्फिस भयो यार। त्यो त हो, डर चाहिँ हुन्छ, पऱ्यो भने डर हुन्छ। अरूभन्दा आफ्नै साथीभाइसँग चाहिँ ज्यानको खतरा हुन्छ के।
अरूभन्दा म
अब पऱ्यो भने केटाहरूलाई चाहिँ 1-1 करोड चाहिँ म दिन्छु होला होइन, धेरै पऱ्यो भने 1-1 करोड दिन्छु होइन, दुइटैमा पऱ्यो भने दुइटै पाइयो,
यो दुइटैमा पऱ्यो भने के हुन्छ? दुइटै इन्टर बिल्डिङ पाइयो, त्यो झन् मजा आउँछ।
दुइटै पाइयो। त्यही त, त्यो त झन् मजा हो, त्यो त झन् मजा हो। हामी हिँड्दै हिँड्दै कस्तो मजाको स्कुटर रहेछ यार यहाँ यार, उठाएर हिँडिदिउँ क्या हो। मान्छे नराम्रो भए पनि रातिको लाइटहरूले गर्दा गोरो गोरो आउँदो रहेछ कि, हेर न होइन, गोरो गोरो आउँदो रहेछ, मजा आउँछ।
राम्रै छु
त्यही भएर होइन म भने क्या म कि कसो हो सुरेश भाइ?
ए तपाईँ झन्डै पोल्दा पोल्दै उठेको मान्छे
ए त्यस्तो कहाँ हुन्छ यार, त्यस्तो कहाँ हुन्छ यार।
इट्टा भट्टीबाट होइन जलेर छुट्टेको मान्छे भन्नु न।
यो लाइटले गर्दा यस्तो राम्रो भइरहेछ क्या। ओहो त्यो पिङ चाहिँ राम्रो देखाउँ त, वाह त्यो पिङ कस्तो राम्रो देखेको।
जाऊँ न पिङ खेल्न,
त्यो पिङ चाहिँ खेल्नुपर्ने थियो केटाहरू है, त्योभन्दा तलको चाहिँ अर्को मजा हुन्छ कि अर्को त्यो स्विङ, त्यो के भन्छ त्यसलाई, कि चल्दिउँ कि के हो खेल्न, केटाहरूलाई बोलाउनु त ल जाउँ, कता गयो, पिङ खेल्न जानुपर्छ अब फटाफट।
खेलौँ न त गएर नि, जाऊँ न जाऊँ खेलौँ क्या।
ए केटा हो, केटाहरूलाई हाम्रो त पिङ खेल्न जाने प्लान भयो यार, सरी यार, पिङ ऊ त्यहाँ पिङ खेल्न।
भर्खर बस हामी पुग्ने फेरि बस पुगेको यार।
अब रजिनले पिङ खेल्न जानु पऱ्यो भन्ने कुरा आयो कि केटा, के छ विचार तिमीहरूको भन त?
म त पिङ नखेल्ने त डर लाग्छ कि मलाई त।
तिमी नखेल्ने झ्याउ भयो त त्यसो भने त यार। पिङ अब कहिले कहिले हो होइन, यो पिङ म 7 वर्ष पहिला चाहिँ खेले हो, 6-7 वर्ष पहिला, अहिले नखेलेको चाहिँ धेर भयो,
खेल्ने दाइ गेम खेल्नु नि र। मलाई डर लाग्छ यार त्यो चढ्न।
खेलौँ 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 जाउँ जाउँ।
खेल्ने भयो चाहिँ जाउँ भन्ने कुरा हो कि। केटा भाइलाई डर लाग्छ भनिसक्यो, अब भयो नखेल्ने त जाउँ होइन, तिमी मात्र के खेल्छ
यो नखेल नि त, यहाँ नखेल्ने हो, नखेल्ने हो।